ल त मित्रो, अब मलाई पानी चाहिएन मित्रो, मलाई अब पानी चाहिएन। कति चाहिएन भन्दाखेरि दसैँको लास्ट लास्ट तिहार सुरु हुने बेलासम्म चाहिँ मलाई पानी चाहिएन मित्रो, किनभने पानी मेरो यहाँ उम्रिसकेको छ। एक पाइप पानी छ, वाह। दामी पानी पलाएको छ है। र यो ठुलो मध्य बर्खामा यो पलाउँछ र दसैँ सकेपछि तिहार आउने बेलामा चाहिँ यो फेरि छ्याप्पै सुकेर त्यहाँदेखि चाहिँ यो गाउँमा हाहाकार मचिन्छ हो। त्यस पछाडि फेरि यो ठुलो बर्खामा मात्रै उम्रिन्छ मित्रो। के गर्नु, समस्या यहाँ त्यस्तै छ। र अब अहिले चाहिँ पानी फिलहाल छ भन्नु पर्यो, छ भने त भन्नै पर्यो नि त हो, छैन भने फेरि त्यही हो। अब भोलि पर्सि सुकौरो महिनामा लाग्छ, त्यहाँबाट फेरि मित्रो भनेर चाहिँ सुरु हुन्छ है डायलग। यो चाहिँ होसियार गर्नु पर्यो यहाँको हाम्रो नेताहरूले हो। अहिले फिलहाल चाहिँ पानी छ। र धेरै साथीहरूको प्रश्न है, त्यो अस्तिको 6 महिनाको सुँगुरको मासु चाहिँ के भयो त र ब्रोले राखेको भनेर धेरैको प्रश्न थियो। त्यो आज देखाउनु गइरहेको छु। यो मैले 6 महिना बाद खोल्ने भनेर राखेको थिएँ, त्यो चाहिँ आज तपाईँलाई देखाउनु पर्दा चाहिँ यो कुनामा राखेको छु। ड्यान। अब यहाँ फेरि तानसेनको गिटार चाहिँ यहाँ छ, तानसेन उहिलेको तानसेनको गिटार यहाँ छ, बजाउनु भ्याएको छैन अहिले। माल यहाँ छ, माल यहाँ छ साथीभाइ हो। यो 6 महिना पुगेकै छैन माल, यहीँ छ, सही सलामत छ साथीभाइ, खोलेको छुइनँ मैले। यी आहा पाकेर पहेँलो देख्दैछ, ऊ यो पहेँलो छ माल, यहाँ गुजुल्टिएर बसेको छ, यो दर्रै भएर बसेको छ। आहा नुनले नै पाकेको जस्तो छ त, पहेँलो पुल भएर बसेको छ। गन्ध चाहिँ कस्तो छ यसको? आजै है तपाईँहरूले सोधेको सोधै गर्नुहुन्छ कि यी यस्तो भएछ। ओ भाइ बवाल भएछ नि, ककटक भएछ नि, ककटक। यी अम्मो हो बवाल है। खै गन्ध पनि खतरा छ त, यो त मासुको गन्ध पनि छैन। अम्मा हो दर्रो भएछ नि हौ साथीभाइ। आज फेरि काम भएन पानीले गर्दा 2-3 दिनले। खोइ भेना, हँ ए भेना आएको थियो गइहाल्यो। ओ भेना यहाँ हेर्नु यस्तो भएछ सुँगुरको मासु आज हेरेको त खतरा ककटक भएछ,
खै दामी अब चाहिँ दामी भएछ।
खतरा भएछ नि।
राम्रो भएछ, राम्रो भएछ त। मुनि पानी रहेछ।
आमामा त्यो निक्लिनुपर्छ नि, क्या दामी भएछ नि।
उता राख न अन्त, यहाँ काम गर्नु डिस्टर्ब भयो।
आप्पा पाक्यो नुनले।
नुनले पाकेछ नि,
उता राख न पिन्जु।
म ट्राई गरौँ त।
दर्रो दर्रो दर्रो। कहाँ ट्राई गर्छ यो, राख्नुपर्छ अझै। 6 महिना पुगेकै छैन यो है, 6 महिना पुगेकै छैन साथीभाइ, अझै यसलाई राख्ने हो।
ए
आज मात्रै तपाईँहरूले सोध्नु भयो भनेर चाहिँ देखाएको है। दामी हुँदो रहेछ, बवाल हुँदो रहेछ क्या, यसरी राख्नुपर्ने रहेछ मासु चाहिँ। दामी। यो 6 महिना बाद निकालिन्छ साथीभाइ। यो चाहिँ फेरि कहाँ एकैचोटि लाम्मै खाने होइन नि, एक पिस निकाल्ने। ला नुन त यहाँ भरि भयो, फेरि भुइँभरि भयो नुन। इस दोर्जे यो नुन सबै टिपेर फ्याँकिदेऊ त।
हजुर, यो के हो?
मासु हो 6 महिनाको राखेको। ओइ कस्तो दर्रो भएछ, बवाल भएछ सुँगुरको मासु।
6 महिनादेखि राखेको।
अब यो 6 महिना अब पुगेकै छैन नि त हो। यो चाहिँ चट्ट एक पिस, यो ह्याप्पी महँगो हो नि त दोर्जे, यो दर्रो हो यो मालाई, महँगो माल क्या। यो चाहिँ चट्ट यहाँ चट्ट स्लाइस गरेर एक पिस मात्रै चट्ट मुखमा ठल्का मात्रै टेस्ट गर्ने क्या।
तितो अमिलो पिरो।
टाकटुक भएको छ, दामी भएको रहेछ साथीभाइ। त्यो नुनले त्यसको सबै पानी चुसिसकेको रहेछ है। र अर्को प्रश्न, तपाईँहरूको आमा कहाँ छ आजकल भ्लगमा देख्दैन भन्नुहुन्छ। आमा अहिले हालैमा सिलगढी जानुभएको छ, भाउजूकोमा छ है, सिलगढी भाउजूकोमा जानुभएको छ र बाटो बन्द भएकोले गर्दा आमा अहिले सिलगढीमै छ। उहाँ अब आरामले बसी बसाइ बुढो पाएको हो, उहाँलाई हल्का यसो समर भ्याकेसन मनाउनु गएको भनिदिउँ है। अनि अर्को प्रश्न धेरैले सोध्नुहुन्छ, अर्पण कहाँ छ भनेर। अर्पण पनि धेरै भयो यहाँबाट गएर तल दोकानमा बस्ने, दोकानबाट पल्लो गाउँ कसकोमा बस्ने, कसकोबाट कता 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 कता, अब त्यो पनि सुधार्नु खोजेको थिएँ तर भएन, त्यो पनि त्यत्तिकै लिएर गयो। अनि अर्को हाम्रो धनेज्यूलाई सोध्नुहुन्छ धेरैले। अस्ति धनेज्यू भेट्नु गएको थिएँ तर उसको घरमा पुग्दाखेरि धनेज्यूलाई भेटिनँ, बेलुकासम्म पर्खेँ भेट्नै सकिनँ र म ल्याएर आउनेछु धनेज्यूलाई पनि है, अर्पणलाई पनि भेटेको बेलामा ल्याएर आउनेछु। अनि एउटा मोस्ट कुरो, कालु माम्स कहाँ छ भनेर सोध्नुहुन्छ। कालु माम्स यहाँबाट गएर हाइवेमा भाँडा धुँदै थियो अरे होटेलमा, हाइवेदेखि गएर पर कता 20 माइलतिर भाँडा धुँदा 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 हालैमा चाहिँ फेरि लप्चुमा आएर मलाई फोन गर्नुभएको थियो साथीहरूले, लप्चुबाट चाहिँ कालु माम्स चाहिँ यहाँ आइपुगेको छ साथी, राख्नु कि के गर्नु भन्दाखेरि मैले अब तपाईँहरूको विचार हो, मलाई चाहिँ हत्तु बनाएर गएको भने। अनि लप्चुबाट फोनमा के भन्यो भन्दा चाहिँ म प्रणामी हो, जाँड रक्सी मासु मांस म खाँदिनँ भनेर चाहिँ भन्यो अरे, रुयो पनि अरे, उहाँले बेस्ट एक्टिङ चाहिँ दियो अरे होइन। र यहाँ सुन्ने अङ्कल पनि छ हो। र हिजोको कमेन्ट चाहिँ के थियो भने चप्पल कुन चाहिँ लाउनु भएको छ भन्नुभएको थियो। अहिले चप्पल मैले यही लाउँदैछु, यही चप्पल लाउँदैछु मैले।
अझै भन्नु न,
त्यो अस्तिको चप्पल चाहिँ यहाँ अलिसाले नै लगाइरहेछ। चप्पलमा धेरै कमेन्ट आएको छ, होम मिनिस्टरले किनेको चिज लाउनै पर्छ भन्थ्यो।
किन अझै किन भन्दैछु अझै
मैले यत्रो साल त उसले किनेको सबै लगाएँ, यही चप्पल मात्रै चाहिँ लगाइनँ मैले।
किन अझै
के हो आज त फेरि मोमो छ त आइटम त,
नानीहरूलाई
आहा पानी झरीमा मोमो।
बिफ मोमो
कालु माम्स रुकै हो माम अङ्कल अस्ति फोनमा
रुँदै थियो भनेर कोही छैन मेरोमा।
कोही छैन भन्दै रुयो अरे फेरि उसले।
किन अझै खेलाइ बदलो जोजोले
त्यो बनाउनु पर्छ नि त, त्यो ठुलो फुल्लिने बनाउनु।
ल हो आज मोमो हुँदै रहेछ। अचार के को बनिन्छ होला?
तिल
ए टिमुरको खानु पर्थ्यो।
आगो लगाउ न, त्यो भिडियो मात्रै भए पनि
दोर्जे आगो। ए यो चाहिँ फेरि के गर्दैछ दोर्जेले चाहिँ?
निभिसक्यो। हामीले यस्तो काम भिन्दा हालेको छ हामीले। मजाले हाल ताप, कोइला पनि हुन्छ हो।
आमामा ओहो आगो यस्तोमा ग्यास बचाउ समिति, ग्यास बचाउ समिति रहेछ साथीभाइ।
ग्यास बचाउ, आजकल ग्यास त्यसै त कम्ती आउँछ।
ठिक छ,
अझै हाम्रो कि माता सकेन डन्डा।
बल्ल बुद्धि आएछन् होम मिनिस्टरको।
ए बिचरा हो त, तिमी मलाई भिडियोमा उयो नगर ल।
ए बिचरा। अहिले हो भने हाम्रो होम मिनिस्टरले दिमाग लाउनु थालिसकेको रहेछ। बत्ती आयो।
कहिले आएको भयो त्यो?
पावर ब्याङ्क चार्ज गरिस्? गर्दैन अन्त।
एकछिन
ल खोइ पाकेको फर्स्ट सिट हालिदिएको।
सेकेन्ड फर्स्ट सेकेन्ड हाले फर्स्ट फोर्थ।
र यो मोमो भन्ने कुरो चाहिँ फेरि दिउँसै खाने क्या, बेलुका नखाने। अब्बै ग्यास भएर यस्तो प्रब्लम हुन्छ साथीभाइ होइन। र त्यस्तै छ साथीभाइ, अहिले हो भने गाउँघरमा अहिले 2 दिन चाहिँ भयो काम अब बन्द भएको, माथिको काम पानी पुरै आइदिरहेको चारैपट्टि धुममा। कालिम्पोङ यहाँबाट यस्तो देख्छ तर देख्दैन अहिले हो भने कालिम्पोङ हो। र धेरै साथीहरूले टाढा टाढोबाट तपाईँहरूले प्रश्न गर्नुहुन्छ, तपाईँहरूको कमेन्टको रिप्लाई दिनु नसके म एकैचोटि मुठभेडमै भिडियोमै भनिदिइहाल्नेछु हो। ल तल्लो गाउँतिर मान्छेहरू गीत गाउनु थाल्यो हल्का पानी रहेर हो। र धेरैको प्रश्न चाहिँ माथिको प्रोजेक्ट चाहिँ कहिलेसम्म कम्प्लिट हुन्छ भनेर भन्नुहुन्छ तपाईँहरूले होइन। मैले हेरेको छु त्यहाँ चाहिँ यो दसैँको समयमा चाहिँ सायद ओपनिङ हुन्छ होला साथीभाइ होइन, दसैँको समयमा। र के बनाएको भनेर धेरैको प्रश्न पनि थियो। त्यसलाई चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो हप्तामा नभए महिनामा टाइम मिलाएर चाहिँ त्यहाँ चाहिँ अब लाइभ म्युजिकहरू हुनसक्छ होइन। लाइभ म्युजिक गर्ने दोहोरी साँझ जस्तो भनौँ न, तर अब दोहोरी गीत गाउनेहरू त यहाँ त्यति छैन। र लाइभ म्युजिकमा चाहिँ अब यसो यहाँको लोकल कलाकारहरूले आएर आफ्नो कलाहरू देखाउन सक्नुहुन्छ होइन। हाम्रो सम्पूर्ण साथीहरू कहाँ कहाँबाट हुनुहुन्छ, उहाँहरूको पनि एउटा आफ्नो आफ्नो कला हुन्छ, त्यो कलाहरूलाई चाहिँ त्यहाँ आएर यसो सन्डेतिर यसो फ्री टाइममा आएर चाहिँ गाउने, नाच्ने, यसो खाने, रमाइलो गर्ने होइन, रिल्याक्स गर्ने जग्गा भनौँ होइन। त्यहाँ हाम्रो नानीहरूको यसो के के ट्यालेन्टहरू छ त्योहरू पनि सो गर्नु सक्ने त्यस्तो खालको प्रोग्राम चाहिँ अब मैले कन्सेप्ट राखेको छु होइन। त्यसमा तपाईँहरूको साथ चाहिरहेको छ। जति पनि हाम्रो अहिलेको न्यू जेनेरेसनको भाइ बहिनी नानीहरू छ उहाँहरूलाई ल्याएर चाहिँ त्यहाँनिर अब यसो उहाँहरूले पनि देखाओस्, साथीहरूको अगाडि पुऱ्याओस् त्यो कुरोहरूलाई होइन, त्यहाँ आएर गराउने क्या त्यस्तो त्यो कन्सेप्टमा चाहिँ काम हुँदैछ साथीभाइ। नसुताउनुहोस्। तपाईँहरूको सबैभन्दा पहिला त म तपाईँहरूलाई नै, मेरो भ्युवर्सहरूलाई नै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूकै जुन एउटा कमेन्ट छ मैलाई हैमा है मिलाउने एउटा जोस दिने खालको कमेन्ट, त्यो जोसमा चाहिँ मैले पनि काम गरिरहेको छु होइन। लगानी कति लाग्यो भन्ने विषयहरू चाहिँ ओपनिङको समयमा बताउँला तपाईँहरूलाई है। र भिडियोमा जुन तपाईँहरूले दिनुहुने साथ होइन, एउटा कमेन्ट दिनुहुन्छ, त्यही कमेन्टलाई हेरेर आफूलाई खुसी राख्ने कोसिसमा अघि बढिरहेको छु है। र आजको चाहिँ अब मोमोको हुँदै रहेछ र एकछिन पर्खिँदै गर्नुहोस्, यो मोमो पाकेर कस्तो खालको हुन्छ अब आजको त्यो भिडियोहरू सबै जोडेर तपाईँहरूलाई देखाउने छु है। पर्खिँदै गर्नुहोस् होला एकछिन। के हो त अन्त यो फेरि के आमामा लुगा सुकाइ,
अन्त झरीमा उयो छैन, छ्यापछ्याप छ, स्त्री लाउनु मिलेन।
यो आइडिया चाहिँ
यो आइडिया चाहिँ मैले नै गएको।
आमामा डोकोमा हो कि यो के हो?
अङ्कल टापा बनाएर आएको हौ नानीहरूलाई, सुत्केरी हुँदा नानीको लुगा सुकाउनु टापा बनाउँदैन, त्यस्तै हो।
हो र?
हो त, हो त,
अह, हाम्रो त यो दुईजनाकै सुकान त टापामा, कोक्रोमा त हल्लेन यिनीहरू।
सुकायो ल, हल्लियो ल, कर्म चाहिँ हल्लियो दोर्जे हल्लियो।
जमाना अर्कै भएर होला यिनीहरूले कोक्रो देखेन पनि होला।
देख्यो भन्छु दोर्जेले।
दोर्जे देखिस् कोक्रो
हजुर।
कस्तो कस्तो हुन्छ कोक्रो?
कोक्रो यत्रो हुन्छ नानी।
कोक्रै जस्तो हुन्छ भन्थ्यौ।
कर्मले चाहिँ उयो हौ झुला हेमक बनाइदिएको थियो हो।
गयो सबै। टिप टिप नानी जाऊ ल,
झुला झुलमा ह्यामकमा, कर्मु चाहिँ ह्यामकमा।
हेमक।
बाहिर जाऊ, खेल खेला जाऊ जाऊ।
खेल्नु यसरी
मोमो कति खाने कर्मु आज?
यति।
कति यस्तो गरेर 5।
अले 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 अलो अलो।
म जति खानु सक्छु त्यति खान्छु।
ल
म त त्यो जोजो भन्दा पनि अझ भन्दा पनि भएको खान्छु, पनौता भन्दा पनि भएको खान्छु, भन्दा पनि भएको खान्छु, आपा भन्दा पनि भएको खान्छु, जोजो भन्दा पनि भएको खान्छु।
आमा भन्दा भएको चाहिँ खान्छु।
ल रेडी।
रेडी।
ओहो, यो खै अचार त रेडी भएको छैन। ल साथीभाइ, आजको पानी झरीमा माल रेडी भइसकेछ, हल्का हिर्काइदिउँ।
माल त नभन न, राम्रै खानेकुरोलाई के को माल हो यो?
यो हामीले खाने माल।
ल कर्म।
वाह वाह,
कस्तो भएछ? मिठो भएछ किमा?
बबल पानी झरीमा सुप रेडी।
ल।
ए कमेन्टमा आमा देखाउँदैन त भनेर कमेन्ट गरेको थियो, सिलगढीमा छ भनेर भनिदियो।
मैले भने अघि नै।
साथीहरूले खोज्दै थियो, गयो
साथीभाइ बबाल बबाल, आहा बलियो रहेछ माल।
नछो। उता मैला पस्छ, उता खाऊ।
वाह,
कता त्यसो माथि बसेर खाऊ नानी। उता पनि हालिहाल्नु ल उनीहरू, मैले आज जल उनीहरूले
एकैचोटि कहाँ अट्छ हौ?
कसो भयो?
दामी।
यो चाहिँ हाम्रो अचार हो ले।
भोक लागेको बेलामा दामी।
अचार।
पानी झरीमा आज डरै हुनुभयो। अहिले एकछिन अचार र के भन्छ त्यो सुपसँग हुन्छ यसको चाहिँ कारबाही।
अङ्कल अङ्कल
Then after some time भयो मोमो।
यसको रस हाल्छ हो।
खोइ भोक लाग्यो त हौ, खोइ मलाई त अन्त दिएकै छैन त, पाकेन।
खाएको छैन तैँले?
भन् सबै पाकिहालोस्।
थट ल्याउ यहाँ भोक लागिसक्यो। के हो यो? आँप आएछ फेरि।
भेनाकबाट अस्ति ल्याएको
आहा,
रस के बिना?
अमिलो अमिलो रहेछ।
कस्तो बाक्लो रहेछ बोक्रा।
खान्छ त बोक्रा।
बोकैसँग खानु त, बोकै मिठो।
मिठो हुँदैन रहेछ है।
दाँत पुरै गराउँछ।
बोक्रा कस्तो मिठो हुँदैछ हौ।
अमिलो।
म त दाँत पुरिहाल्छ।
लु न खाइदिउँ हौ, भोक लाग्यो। आमामाम, के हो यो चाहिँ? आँपमा चाहिँ अचार हालेर खतरा खाँदो रहेछ त।
अचार हालेर दामी दामी भयो।
आमामाम, थोइ फर्स्ट टाइम देखेको आँप अचार हालेर खाएको।
अमिलो आँपमा त खान्छ नि त हौ।
हो र?
हो नि।
मैले त अब खाइदिनु पऱ्यो मोमो। सुपमा खै के के छ? यो चाहिँ के हो? टिम्बुरको अचार।
हस्पिटल पुगेर आउनुभएको?
कहाँ हौ? म पल्लोमा पुगेर सिक्कल भेटिनँ नि हौ।
ए
दामी।
सिकल माथि
अँ अँ।
कहाँ रहेछ भेनाको?
सिकल त तपाईँको त चलाएन त्यो दिन त है, त्यही छ सानो चाहिँ त्यतै।
यहाँ अलिक हालिदिन्छु।
यहाँ अचार हाल न। अचार हुन्छ, कम्ती हालिदिउँ।
हजुर,
जुसले लागेर मऱ्यो म त।
अलिक हाल्नुहोस्।
हाल्नु अब पिरो पिरो हुन्छ है।
पिरै त खानु, अचार पिरोलाई त खानु।
अन्त पिरो भएछ भनेको त अघि।
दामी भएछ, बबाल क्या। आज चाहिँ पानी झरीमा चाहिँ यो हो नि खुवाइ। दामी भएछ अङ्कल। बजारमा कसरी प्लेट अरे?
100।
100 अरे।
250 दियो होइन अस्ति।
ल साथीभाइ, झरी राम्रै मनाइयो, तपाईँहरू पनि यसरी मनाउनुहोस् होला।
भयो
खानु, मम पनि खानु, मम पनि खानु।
भयो
होइन होइन, अङ्कलले खाइहाल्नुहोस्।
तपाईँहरूले कसरी मनाउनु हुँदैछ यसो हेरिदिउँ। हस्, बाई बाई।
अङ्कल ल
भयो
राख।
अङ्कलले खाओस्।
भयो।